म छ होला, तर यति साह्रो आएर चाहिँ हिर्काउनु पाउनुहुन्न तपाईँहरूले भने मैले।
तपाईँ ती छिमेकी, त्यो दोकानको छिमेकी तपाईँ?
छिमेकी हामी त्यही
अन्त त्यो मान्छे आएको ओरेको तपाईँले दोकानमा देख्नु भएन?
हामीले देखेको छैन। त्यो बहिनी बिहान घाँसमा जान्थ्यो, अब फोन गरेर पनि सुन्थ्यो।
त्यो घाँस काट्नु जान्थ्यो कि 12वटा बाख्रा थियो त भन्ने कुरा त आएको छ।
अब हामी उसको टेलर थियो, हामी टेलरमा आइरहन्थ्यो, त्यहाँ बसिरहन्थ्यो, हामी दोकानमा त्यहाँ आइरहन्थ्यो।
अनि त्यहाँ जुन तपाईँ त्यहाँ त्यो टेलर भएदेखि कता हो तपाईँको घर?
हजुर,
त्यो टेलर भएदेखि कता हो तपाईँको घर?
त्यही मास्तिर हो, अलिक मास्तिर हो टेलर उसको।
माथितिर टेलर छ, टेलर छ।
हामी अब टेलरमै बात मारी बस्थ्यो। अब हामी नानीहरूको लुगा त्यही कपडा ल्याउँथ्यो, हाम्रो ल्याउँथ्यो।
मेन त्यहाँ दोकान जोडेको दाई, अर्को दाई पनि हुनुहुँदो रहेछ नि त त्यहाँ दोकान।
र कसैको फोन आएको हामीले थाहा पाएन त्यतिखेर।
अब छिमेकी तपाईँहरूको अब के माग के गर्नु?
छिमेकी
म्याम चाहिँ म के भन्छु भने त्यो दुईजना नानीले कसले पाल्ने होइन? अब त्यो नानी ठुलो त अलिक सिधा छ, लठ्याक्रो छ भनौँ न। अब सानो भनेको 8 वर्षको छ, हाम्रो नानीहरूसँगै पढ्छ। अब उसले कसले पाल्ने, त्यो दिलाइदिनु पर्यो। म भन्छु यो अब पुलिसहरू पनि अरू नेताहरू कुनै ठुलो मान्छेहरू पनि पैसामा नबिगोस् होइन, पैसामा नबिगोस्। भोलि पैसामा बिगेको अनुसार त अब गरिब दुःख त मर्ने भयो नि त, पैसाको मुठा हात मिलायो भने त। अब उसलाई चाहिँ म भन्छु उसले न्याय पाओस्, त्यो छोराछोरी उनीहरूले अब पढाउने बढाउने उनीहरूले जिम्मा लियोस् होइन। अहिले चाहिँ अब नमिल्नेसम्म चाहिँ पोस्टमार्टम नगरोस्।
जस्तो पोस्टमार्टम तपाईँहरूले गर्न दिइराख्नु भएको छैन र यस्तो घटनामा चाहिँ अनुसन्धान गर्नको लागि प्रमुख चाहिँ प्रमाणै पोस्टमार्टमबाट आउने चिजले हुन्छ।
हजुर
भोलि प्रमाणहरू नष्ट भयो भने त्यसको जिम्मेवारी कसले लिने? किनभने यस्तो घटनामा पोस्टमार्टमबाट जे फ्याक्टहरू आउँछ मेडिकल्ली त्यसले महत्त्वपूर्ण हुन्छ क्या प्रमाणहरू। तपाईँहरूले गर्न दिइराख्नु भएको छैन।
हजुर
तपाईँले भनेको माग त भोलि पर्सि पनि त्यो पक्षलाई समातेर गराउन सकिन्छ नि, तर तपाईँहरू किन दिइराख्नु भएको छैन क्या?
सकिन्छ। तर म भन्छु यो अब यो डाक्टरले पनि पैसाको मुठो पायो भने अरू रोग पनि देखाउन सक्छ। हामीले अघि बिहान सुनिरहेछ, अहिले ड्याङ्गोले मऱ्यो, ड्याङ्गोको रिपोर्ट निस्क्यो भनेको सुनिरहेछ।
डेङ्गुले मऱ्यो भनेको छ।
तर त्यो डाक्टरले पनि अस्ति त्यत्रो दिन हस्पिटल राख्दा चाहिँ किन त्यो रिपोर्ट भनेन होइन?
अघि
किन चाहिँ उसले अस्तिदेखि चाहिँ भनेन?
उसको नानीले नि भन्यो कि मम्मीलाई क्याल्सियम कम भएर डेङ्गुले मरेको भनेर उसको छोरीले नि बोल्यो।
अहिले चाहिँ ड्याङ्गोको रिपोर्ट देखाउनु पर्ने, अस्तिदेखि चाहिँ उसले किन त्यो डाक्टरले पनि ड्याङ्गोको रिपोर्ट देखाएन त? अहिले मान्छे मरेर अब 3-4 दिन पछाडि चाहिँ ड्याङ्गोको उसले त्यो रिपोर्ट देखाएर हुन्छ
होइन, यो तपाईँले यो सुनेको भरमा भनिराख्नु भएको होला, तपाईँले रिपोर्ट त हेर्नु भएको छैन होइन?
होइन? देखेको होइन,
मेडिकल सुन्नु न, उहाँ डिस्चार्ज भएको रिपोर्टहरू तपाईँले पनि हेर्नु त भएको छैन नि।
हेरेको छुइनँ।
अनि
तर हाम्रो छिमेकी अब कुरा त भइरहेछ नि त, यस्तो यस्तो देखायो।
अब तपाईँको वडाको जनप्रतिनिधिहरू चाहिँ के भन्दै हुनुहुन्छ अहिले? वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूले के भन्दै हुनुहुन्छ?
अब ऊ त के भन्नुहुन्छ, अब उनीहरू गल्ती गर्नेले चाहिँ पक्रिनुपर्छ, अनि मात्रै पक्रेर मात्रै अब पोस्टमार्टम गरौँ, लास दबाउँ भन्ने छ नि उनीहरूको पनि भनाइ। अब हामी सबैको त्यही त हो नि माग, हामी 13को, अब 13को भनौँ या त पीडिततिरको, अब उनीहरू पनि 13को त 13कै हो होइन, हाम्रो त्यो छ।
के त्यो घटनाको बेलामा तपाईँहरू छरछिमेकीहरू कोही पनि निस्किदिनु भयो कि भएन? किन निस्किदिनु भएन?
त्यो अरे एकजना त्यो भगवती दिदीले छुट्याउनु भएको छ, अनि भगवती दिदीले, अनि त्यो भगवती दिदीको बुढाले चाहिँ म आउने बेलामा म त्यतिखेर थियो, अनि तपाईँहरू एउटा एमएलए त्यति साह्रो भोलि चाहिँ चाख्ला ज्यान केस पर्ला भन्दाखेरि बहिनी तपाईँले चाहिँ साह्रो हिर्काएको भन्दाखेरि त्यो एकजना बहिनी चाहिँ हेलमेट लगाएको थियो, म चिन्दिनँ, ए त्यो दाइलाई यत्तिकै अम्लो मुखैमा पुर्यायो, तैँले देखिस् तैँले देखिस् तैँले देखिस् भने।
भनेपछि कतिजनाले हिर्काएको?
त्यो म भन्छु उनीहरू 15, 20, 30 जना चाहिँ थिएन होइन, थिएन है, त्यत्रो चाहिँ थिएन भएको कुरा गर्नुपर्छ। उनीहरू आएको थियो होला त्यही 10-12 जना, 10-12 जना। अनि अब त्यो वरिपरिको भेला ओरा हुँदा त 30-40 जनै हुन्छ, तर त्यो नभएको कुरा चाहिँ आएर बोलाउनु हुँदैन। 30-35 जना चाहिँ थिएन, तर कुनैले भन्छ 30-35 जना आएर हिर्का।
गर्नको लागि पहिला उनीहरू आरोपित समातिनु पर्यो। जब मुख्य आरोपित भए पनि सँगसँगै जतिजना छन् तिनीहरू आउन पर्यो।
मुख्य आरोपी त समातिसक्यो भन्ने छ नि।
आएपछि त्यसपछि चाहिँ
तपाईँहरूको कुन संस्था अरे?
त्यो महिला राईहरूको हाम्रो किराँत राई सुम्निमा सङ्घ भन्छ, हाम्रो भातृ सङ्गठन हो हामी।
अध्यक्ष छ नि, त्यो पनि आउनु पर्यो नि।